राष्ट्रिय महत्त्वका योजनाहरू चाहिँ करिडोरहरू जिम्मेवारीमा अहिले रक्षा मन्त्रालय विशेष गरी नेपाली सेनालाई जिम्मेवारी हामीले धेरै पहिलादेखि दिएका छौँ। यसका भने जस्तो हामीले प्रगतिहरू हासिल गर्न अलिक कठिनाइ भइरहेको छ। विभिन्न कठिनाइहरू यसमा चाहिँ हामीले कतिपय कुराहरू पहिचान गर्न जरुरी छ, कुनलाई उच्च प्राथमिकता राखेर जाने भन्ने विषयहरू छ। र यसमा फास्ट्यागको विषय अलिकति अघि मान्यज्यूले उठाउनुभयो, यसमा मैले अलिकति भइरहेका कामको थोरै जानकारी चाहिँ गराउन चाहेँ। मैले कस्तो भने म रक्षा मन्त्री भएर आइसकेपछि जस्तो मौरे भिर खण्डको जहाँ चाहिँ बाहिरबाट सडक इस्टिमेट भएको थियो, डिजाइन सर्वे भएको थियो, त्यो चाहिँ एकदम भत्किरहने, माथिको गाउँ पनि जोखिम पर्ने, तल पनि भत्किरहने, त्यो बाटो सधैँ भत्किरहने भएपछि गाउँ पनि जोखिममा पर्ने र बाटो सधैँ अवरुद्ध हुने स्थिति भएकोले त्यसलाई चाहिँ मुख्य ठेकदार कम्पनीले सुरुङ मार्गमा म जान चाहन्छु, आर्थिक दायित्व थप नहुने गरी, आर्थिक दायित्व थप गर्नु परेन, सुरुङ मार्गमा जानको लागि अनुमति डिपिआर परिवर्तनको लागि सरकारले अनुमति दियोस् भनेपछि यसलाई मैले महत्त्वका साथ लिएर यसलाई डिपिआर परिवर्तन गर्नका लागि अनुमति दिएर अहिले काम भइरहेको कुरा म जानकारी गराउँछु। अर्को मकवानपुर लगायतका विभिन्न ठाउँहरूमा हाम्रो चाहिँ जहाँ फास्ट्याग बन्दै गरेको ठाउँमा विभिन्न घरहरू छन्, ती घरहरूको नेपाल सरकारले तोकेको मापदण्ड अनुरूप उनीहरूलाई केही क्षतिपूर्ति दिएर पठाउने काम भइरहेको छ। यो महत्त्वपूर्ण एउटा निर्णय भएको छ। अब पछिल्लो समय केही मुआब्जा दिएर निजी जग्गाहरू लिनुपर्ने त्यो जग्गाको लागि आउँदो 20 गतेबाट, 19 गते छोडी 20 गतेबाट हाम्रो टोली प्रधान सेनापति र हाम्रो केही टोली म लगायतका हाम्रो टोली चाहिँ स्थलगत निरीक्षणमा हामी चाहिँ उसमा चाहिँ गाडीको बाटोमा जाँदैछौँ। त्यो फर्किसकेपछि त्यो अरू बाँकी रहेका मुआब्जा दिनुपर्ने परिवर्तन कुनै समस्याहरू भएका ठाउँहरूलाई परिवर्तन गर्नु परेमा त्यसको अध्ययन गरेर चाहिँ हामी एउटा प्रतिवेदन बुझाउँछौँ।